Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 12औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कागेश्वरी मनोहरा नगरपालिका आइपुगेका छौँ। आज हामीसँग 50 भन्दा बढी बालबालिका भाइबहिनीहरू र मेयरज्यू उपस्थित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुमा स्वागत गरौँ कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यूलाई। स्वागत छ सर। त्यसै गरी कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका बालबालिकाहरू हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत छ कार्यक्रममा। र म सुरुमै मेयरज्यूतिर आउन चाहेँ। मेयरज्यू, यो कागेश्वरी मनोहरा नगरपालिकामा तपाईँ निर्वाचित हुनुभएको 11 महिना पुरा हुँदैछ।
11 महिना पुरा हुँदैछ।
यो 11 महिनाको बिचमा तपाईँले गरेका बालबालिकाका लागि तीनवटा महत्त्वपूर्ण काम के हुन्?
बालबालिकाको लागि जुन खोप चाहिँ पूर्ण खोप भनेर हामीले घोषणा गरेको पहिलो कार्यक्रम हाम्रो त्यो, जस्तो यो ओडिएफ घोषणा गर्दैछौँ हामीले होइन, त्यो बालबालिकै अन्तर्गत पर्छ भन्नु खोजेको मैले चाहिँ तपाईँलाई।
अनि आज यो बालबालिकासँग मेयर कार्यक्रममा मेयरज्यू हुनुहुन्छ, बालबालिकाहरूसँग तपाईँको अपेक्षा के छ?
अहिले अब बालबालिकाहरू हुने चाहिँ अब होइन राष्ट्रको कर्णधार हुन् होइन। अब बालबालिकाहरूको चाहिँ भविष्य बनाउनु चाहिँ उहाँहरूले चाहिँ अब पढ्नु पर्यो होइन, पढेर ठुलो मान्छे बन्नु पर्यो, देशको लागि केही गर्छु भन्ने चाहिँ सोच्नु पर्यो। अब पढ्छु म +2 पास गर्छु अनि त्यहाँबाट चाहिँ विदेश जान्छु भन्ने सोच चाहिँ राख्नु भएन। पहिला पढेर म यहीँ केही गर्छु भन्ने चाहिँ हुनु पर्यो, अथवा विदेशमा गएर पढेर आएर पनि म नेपालमा केही गर्छु भन्ने चाहिँ हुनु पर्यो।
मेयरज्यू, यहाँ आज 50 भन्दा बढी बालबालिकाहरू सहभागी हुनुहुन्छ र सबैजसो भाइबहिनीहरू प्रश्न सोध्नका लागि तयार भएर आउनु भएको छ। तपाईँ जवाफ दिन तयार हुनुहुन्छ?
अनि ठिक छ, म तयार छु।
मेयरज्यू आएपछि चाहिँ यहाँनिर थलीमा रहेको सडक चाहिँ सानो थियो पहिला, अहिले चाहिँ घरहरूलाई पर सारेर घरहरूलाई भत्काएर त्यो भत्काएको पैसा सरकारले बेहोर्नु भएको छ अनि भत्काएर ठुलो सडक बनाउँदै हुनुहुन्छ। यसमा चाहिँ खुसी लागेको छ। अब ठुलो सडक भएपछि धेरै दुर्घटना हुन सक्दैन अनि हामीलाई हिँड्नको लागि सानो पेटी रहन्छ, त्यहाँबाट हिँड्नलाई हामीलाई सजिलो हुन्छ र त्यहाँ पिच भएपछि धेरै धुलो उठ्दैन र हामी स्वच्छ रहन सक्छौँ। मलाई चाहिँ यही खुसी लागेको छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मेयरज्यू, बालबालिकाले अनुभूत गर्ने खालको काम पनि गर्नुभएको छ तपाईँले र उहाँले एउटा चासो राख्नु भएको छ, जस्तो अब बन्ने बाटोमा हामी पनि हिँड्ने पेटी पनि हुन्छ होला नि भन्ने अपेक्षा पनि छ।
होइन, अहिले यो चाबेल साँखु सडक चाहिँ भनौँ न होइन, यो 22 मिटरको बन्दैछ। अब यसमा चाहिँ यो चाहिँ आधुनिक तवरले बनेको बाटो हो होइन, यसमा चाहिँ पेटी पनि हुन्छ होइन, र अब यो हाइवे नै हुन्छ। यसलाई चाहिँ अहिले हाम्रो जिल्ला सडकमा परेको छ, त्यो बन्छ र भाइ बहिनीहरूले सोचेको जस्तै हुन्छ।
भाइ बहिनीहरू प्रश्न राख्नुहोस् तपाईँहरू।
हाम्रो कागेश्वरी मनोहरामा अलिकति जीर्ण अवस्थामा रहेको स्कुल भनेको चाहिँ हाम्रो तेजविनायक स्कुल मैले देखिरहेको छु। स्थानीय तहको चाहिँ त्यसमा ध्यानाकर्षण नभएको हो कि माथिबाटै चाहिँ त्यस यो सरकारको ध्यानाकर्षण नभएको हो या स्कुल व्यवस्थापन समितिले पनि त्यसलाई मध्यनजर नगरेको हो भने यो चाहिँ स्पष्ट गराउन म आग्रह गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
अहिले भाइहरू पढेको चाहिँ त्यो बाटैको छेउमा छ त्यो स्कुल होइन, त्यो अलिक पुरानो पनि छ, स्वाभाविक हो। त्यो स्कुल सिफ्ट हुँदैछ अहिले, त्यो स्कुल नयाँ जग्गामा बन्दैछ, भाइलाई थाहा छ कि छैन। र हामीले चाहिँ त्यहाँको व्यवस्थापन समितिसित अहिले स्कुललाई चाहिँ के छ समस्या भन्दाखेरि उहाँले चाहिँ टोयलेटको प्रपोजल ल्याउनु भएको छ। त्यो 10 लाख रुपियाँ अहिले कार्यपालिकाले छुट्याइदिइसकेको छ।
कहिलेसम्म बन्छ मेयरज्यू त्यो स्कुल?
तयारी भइसकेको छ।
अर्को शैक्षिक वर्षमा नयाँ बिल्डिङमा पढ्न पाउनुहुन्छ। ल हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। अब भाइ बहिनीहरूसँग हामी अरू प्रश्न लिन्छौँ।
आदरणीय मेयरज्यू, हामीले यस्तो बाटो कहिलेसम्म हिँड्ने हो? पानी परेको बेलामा हिलोले हिँड्न नसक्ने र पानी नपरेको बेलामा धुलोले हिँड्न नसकिने यो बाटो चाहिँ कहिले हिँडिसक्नुहुन्छ?
अब यो चाहिँ बाटो विस्तार गर्दाखेरि घरको मुआवजा चाहिँ कारणले गर्दा ढिला भएको हो। तपाईँको चाहिँ 16 मिटर बाटो छ भने अहिले 22 मिटर बाटो भनेपछि त त्यो बाटोमा पुरै चाहिँ संरचना चेन्ज गर्दाखेरि बाटो बनाउनु टाइम लागेको हो।
जस्तो बाटो बनाउन टाइम लागे पनि त्यो मान्छे नै पुरिने खालका खाल्डा पनि छन्, त्यसलाई त पूर्ण त सकिन्छ होला नि मेयरज्यू?
यसमा चाहिँ नगरपालिकाले भन्दा पनि त्यो अब ठेकदार पक्षले अब काहीँ खन्ने काहीँ गर्ने भन्दा त्यो खाल्डो साल्डो परेको हो होइन। जो नेपाल सरकारले टेन्डर गरिसकेको ठाउँमा फेरि हामीले काम गर्नु मिल्दैन त्यसमा, त्यो चाहिँ स्थानीय निकायले निर्माण व्यवसायलाई अब ताकेर आज पनि हामीले मिटिङमा बोलाएको छौँ, हाम्रो प्रवक्ताज्यूले आज हामी 2 बजे बस्दैछौँ।
तर त्यो निर्माण व्यवसायीको
अब यसलाई के गर्ने भन्ने कुरा अब अस्ति ग्रेडरलाई ग्रेडिङ लगाउने भनेर हामी सोच गरिरहेको थियौँ, फेरि पानी परेको कारणले अब हिलोमा लगाउनु नहुने त्यो कारणले गर्दा पनि ताकेता लगाइरहेको छौँ। यो वास्तवमा चाहिँ चाँडै हुन्छ होला।
भने अब खाल्डो देख्न पर्दैन मेयरज्यू।
मेयरजीले भनिसक्नुभयो कि बालबालिका भोलि देश विकासको कर्णधार भनेर भनिसक्नु भएको छ, तर हाम्रो यहाँ कैयौँ बालबालिकाहरू चाहिँ अरूको घरमा बसेर चाहिँ काम गरेर विद्यालय आउने समस्याहरू रहेका छन्। तिनीहरूले चाहिँ घरको काम नसिद्धिन्जेलसम्म चाहिँ नियमित रूपमा घरमै रहनुपर्ने र विद्यालयमा चाहिँ आउन नपाउने खालको समस्या रहेको छ। यसको लागि चाहिँ नगरपालिकाले के कस्ता योजना बनाएका छन् भनिदिनुहोस् न।
त्यस्ता कति जति भाइ बहिनी होलान् तपाईँको विद्यालयमा पनि, सङ्ख्या भन्न सक्नुहुन्छ?
त्यस्तै 10-12 जना छन्।
हामीसँग हेमप्रसाद आचार्य सर हुनुहुन्छ, यहाँको नगर शिक्षा अधिकारी पनि हुनुहुन्छ होइन। जस्तो विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई ल्याउने विषय एउटा छ भने विद्यालयमा आइसकेका बालबालिकाहरूको पनि नियमितता नहुने समस्या रहेछ। यो श्रममा संलग्न भएका बालबालिकाहरूलाई कसरी नियमितता दिन सकिन्छ, के छ तपाईँहरूको योजना, तयारी के छ?
हामी सकेसम्म घरेलु कामदार मात्रै होइन, अरू बच्चाहरू पनि कोही पनि विद्यालय बाहिर नरहन्, विद्यालय उमेर समूहका बालबालिकाहरू भनेर चाहिँ हामी अहिले भर्ना अभियानमा छौँ। हाम्रा बालबालिका भाइ बहिनीहरू र शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति र त्यहाँ सम्बन्धित वडाका चाहिँ निर्वाचित जनप्रतिनिधिहरू, राजनैतिक दलका मान्छेहरू समेत चाहिँ लागेर चाहिँ यो महिनाको 15 गतेसम्म गर्ने, 2 बाट 9 गतेसम्म सघन रूपमा गर्ने गरी गरेका छौँ। त्यसबाट आउने नतिजाको आधारमा कार्ययोजना बन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई,
हामीले चाहिँ लेभल के गरेका थियौँ भने कागेश्वरी मनोहरा नगरपालिकाले पहिलो नगरसभाबाट सरकारी स्कुल र यो चाहिँ के अरे निजी विद्यालयलाई 3-3 लाख रुपियाँ चाहिँ हामीले पुरस्कार राखेका थियौँ। यो चाहिँ 73को एसीमा जसले त्यो हाइएस्ट ल्याउनुहुन्छ होइन, यो 74 पनि लागु हुन्छ यो। त्यसमा चाहिँ हाइएस्ट स्कोर ल्याउनेलाई विद्यार्थीलाई 1 लाख र स्कुललाई 2 लाख रुपियाँ होइन। स्कुलको चाहिँ भौतिक पूर्वाधार ऊ चाहिँ गर्नुपर्ने स्कुलले चाहिँ, र विद्यार्थीले पाएको पैसा चाहिँ विद्यार्थीले आफ्नो खर्च गर्न पाउने। यो चाहिँ हामीले एउटा एसई दिने भाइ बहिनीहरूलाई चाहिँ भनौँ न एउटा उत्साह उत्प्रेरणा मिलोस् भन्ने पनि गरे हो होइन। त्यो खालको त्यो बहिनीलाई पनि त्यो राखेर पढ्न चाहिँ उ गर्न अनुरोध गर्छु।
एकदमै धन्यवाद मेयरज्यूलाई। अब हामी अर्को प्रश्न लिन्छौँ भाइ बहिनीहरू।
जतिसुकै मानिसहरूले अहिलेको 21औँ शताब्दीमा पनि आफ्नो छोराहरूलाई जतिसुकै कठिन परेर भए पनि बोर्डिङ स्कुलमै पढाउनु पर्छ भन्ने ठान्छन्, तर आफ्नो छोरीलाई चाहिँ अरूको घरमा गएर काम गर्नको लागि लगाउँछन्। के यो ठिक हो र?
तपाईँको नगरपालिकामा त्यस्तो विभेद छ?
छ।
छ?
अहिले बहिनीले भनेको कुरो चाहिँ अलिक पहिला हो।
होइन, अहिले पनि त्यस्तो विभेद छ अरे होइन बहिनी?
अब स्थानीय तहले धेरै कुरा गर्न सकिन्छ, त्यसो हामीले चाहिँ त्यो प्रयत्न गर्छौँ। सरकारी स्कुलको पनि एकदम क्वालिटी बढाएर निजी सरहको बनाउन सक्यो भने यो दुविधा आउँदैन।
झन् यस्तै स्थानीय तह, केन्द्रीय तह र यो केन्द्रीय तह जस्ता राजनीतिक गतिविधिले चाहिँ हाम्रो स्कुललाई चाहिँ ठुलो प्रभाव पारिरहेको छ, जसले गर्दा चाहिँ विद्यार्थीहरूले चाहिँ राम्ररी पढ्न पाएका छैनन्।
हस्, धन्यवाद तपाईँलाई प्रश्नका लागि। म मेयरज्यू पनि एउटा कुनै राजनीतिक दलबाट प्रतिनिधित्व गरेर निर्वाचित भएर मेयर हुनुभएको छ। अब विद्यालयमा चाहिँ राजनीति गर्नु भएन भन्ने कुरा छ, मेयरज्यू के गर्नुहुन्छ? अब विद्यालयलाई राजनीति मुक्त बनाउनुहुन्छ?
विद्यालयले नै हामीले शिक्षकहरूलाई पनि अहिले आफ्नो चाहिँ के राजनीति नगर्नु, पढाउ आफ्नो ड्युटी गर्नुपर्छ भनेका छौँ होइन। अब अहिले भाइले भनेको चाहिँ पहिलाको जस्तो छैन। अहिले स्थानीय तहमा आइसकेपछि मैले भनिसकेँ अब मास्टर अब सरकारी स्कुलको सबै तलबहरू भत्ता सबै हामी कहाँबाट आउँछ क्या। अब शिक्षकले बदमासी गर्ने, राजनीति गर्ने, हाजिर गर्ने, काम नगर्ने भने त्यो हुँदैन होइन।
के गर्नुहुन्छ? त्यस्ता शिक्षकलाई कारवाही गर्नुहुन्छ?
कारवाही गर्छौँ हामी त्यो।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
मेरो स्कुलमा 30जना जति अपाङ्ग बालबालिकाहरू हुनुहुन्छ। उनीहरूको लागि हिँड्ने बाटो चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्छ। व्हिलचेयर जाने बाटोहरू पनि अलिकति अप्ठ्यारो छ जस्तो मलाई लाग्छ।
भनेको व्हिलचेयर जान सक्दैन त्यो बिल्डिङमा,
त्यो माथिल्लो फ्लोरमा जान मिल्दैन।
मिल्दैन। तपाईँहरूको क्लास चाहिँ माथि छ कि तलै छ?
मेरो क्लास तलै छ।
अरू साथीहरूको
एकजनाको माथि छ, उनीहरू भर्याङ चढ्न नि सक्दैन।
अनि कसरी पढ्नुहुन्छ त? कसरी माथि क्लासमै जानुहुन्न उहाँहरू?
क्लासमा अरू दाइ दिदीहरूले सहयोग गरेर लगिदिनुहुन्छ।
अरूले सहयोग गर्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नका लागि। मेरो जो अब बन्ने बिल्डिङहरू चाहिँ अपाङ्ग मैत्री बन्छन्?
त्यो बनाइसकेपछि हामी त्यसलाई अपाङ्ग मैत्री गर्नु पनि सुझाव दिन्छौँ र सकभर अब त्यस्तो विद्यार्थीहरूलाई तलै पढ्ने व्यवस्था होइन, यो अहिले कान्ति भैरव चाहिँ बनिराखेको चाहिँ भएको हुँदा त्यो बनिसकेपछि त्यो समस्या समाधान होला।
भन्न अपाङ्ग मैत्री भवन हस् हस्, धन्यवाद मेयरज्यू।
अपाङ्ग मैत्री हुन्छ।
हाम्रो घर नजिकै एउटा पानीको मुहान छ र त्यहाँ हाम्रो क्षेत्रभरिका सबैजनाले पानी नियमित रूपमा त्यहाँबाट लगिरहनु भएको थियो। लगभग एक वर्ष अगाडि त्यहाँ घर बनाउने घर निर्माण सम्बन्धी कुराहरू चर्चा उठे र त्यो कुरालाई हामीले टाल्न सकेनौँ र त्यो मुहान मासतिर एउटा घर बन्यो र त्यसको कारणले त्यो मुहानबाट अत्यन्तै धेरै फोहोर पानी आउन थाल्यो। त्यसका कारण धेरैजनाले सास्ती खेप्नु परेको छ र पानी लिन जानको लागि अब हामीले 20 मिनट जतिको समय लाएर वनबाटिकाबाट पानी ल्याउनु परेको छ र यसले गर्दा हामीले राम्ररी पढ्नको लागि टाइम पनि दिन सकेका छैनौँ र पानी लिन जाँदा थाकिन्छ, घर आइन्छ, सुत भन्नुहुन्छ मम्मीले। त्यस्तो गर्दा धेरै समस्याहरूले हामीले त्यही पानीकै कारण हामीले भोगिरहेका छौँ। यसमाथि केही चर्चा पारिदिनुहोस् न।
हस्, धेरै धेरै धन्यवाद। उहाँ भाइले जुन समस्या भोग्नु भएको छ, उहाँ जस्तै थुप्रै भाइ बहिनीहरूले भोग्नु भएको छ, यो समस्या कहिले अन्त हुन्छ त?
अनि यो समस्या त अब चाँडै अन्त हुन्छ होइन, हामी त्यसमा लागिरहेका छौँ। अब यो पाइपलाइन फेरिसकेपछि नयाँ पाइप लाइनबाट पानी आउँछ। त्यो
भनेको एउटा मिति भनिदिनुहोस् न, 1 महिना 2 महिना कति लाग्छ?
अब महिना त भर्खर टेन्डर गरेको छ ट्याङ्कीको लागि चाहिँ, अरू मर्मत काम चाहिँ भइरहेको छ। 1 वर्ष पनि लाग्दैन, 5-6 महिना हुन्छ त्यो।
हस्, धन्यवाद मेयरज्यू।
विभिन्न प्रकारका फुटबल प्रतियोगितातिर पनि अघि बढ्न कसरी अघि बढ्न सक्छौँ र यसमा चाहिँ प्रायःजसो अङ्ग्रेजी माध्यमका विद्यालयका विद्यार्थीहरूलाई मात्र प्राथमिकता दिइन्छ र यसमा नेपाली माध्यमका विद्यालयले प्राथमिकता दिँदैन। यसमा चाहिँ के राष्ट्रको गौरव अङ्ग्रेजी माध्यमको विद्यालय विद्यार्थी मात्र हो र भन्ने यो प्रश्नको जवाफ म मेयरज्यूबाट सुन्न चाहन्छु।
धन्यवाद। बोर्डिङका भाइ बहिनीहरूले चाहिँ हामीलाई चाहिँ सरकारले विभेद गर्यो भन्नुहुन्छ। आज चाहिँ सरकारी विद्यालयमा पढ्ने भाइले नयाँ खालको प्रश्न सोध्नुभयो, सरकारीमा नि विभेद गर्नुभएको छ मेयरज्यू? त्यसरी
हामीले त सरकारले झन् प्रोत्साहन गरेको छ, विभेद गरेको छैन होइन। कागेश्वरी मनोहरा नगरपालिकामा साँच्चै नै भन्ने हो भने निजी क्षेत्रले त आफ्नो चाहिँ विद्यार्थीसित पैसा लिएर स्कुल सञ्चालन गरेको हुन्छ र सरकारी स्कुल चाहिँ हाम्रो चाहिँ हामी नेपाल सरकारले लगानी गरेको हुन्छ। त्यस कारण हामीले सरकारी स्कुलमा बढी जिम्मेवारी हुन्छौँ र सरकारी स्कुलको पढाइदेखि लिएर सबै कुरा हामीले गरेका छौँ। जब अहिले भाइले खेलकुदको कुरा गर्नुभयो, अहिले खेलकुदमा हामी कहाँ थाहा छ कि छैन भाइलाई, अहिले मेयर कप हुँदैछ होइन। यो चाहिँ वैशाखमा हामी गेम गराउँदैछौँ, त्यसको लागि अहिले आवेदन लिइरहेको छ। 9वटा वडाको 9वटा टिम हुन्छ, त्यो टिमबाट फाइनलमा गइसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाको 9 वडाबाट सेलेक्टेड खेलाडीलाई एउटा चाहिँ हामीले चाहिँ नगर टिममा राख्छौँ होइन। त्यसलाई भोलि अरू के अरे अन्तर नगर कमिटी चाहिँ भनौँ न प्रतिस्पर्धामा अथवा चाहिँ राष्ट्रिय खेलकुदमा त्यसमा गर्छौँ। आज मात्र अब यो खेलकुद सम्बन्धी अहिले हाम्रो चाहिँ त्यो अशोक भाइले के अरे ताइक्वान्डोको लागि दुईवटा विद्यार्थी भाइ पनि जापान जाँदैछन् होइन। अब त्यो प्रशिक्षण गर्नुपर्छ, खेलबाट पनि हुन्छ, खेल र पढाइ दुवै बराबरमा लानुपर्छ होइन।
जस्तो विद्यालयमा बालबालिकाहरूलाई खेल सामग्री, खेल मैदानका विषयमा पनि मेयरज्यूको मेयर कप त गर्दै हुनुहुन्छ, तर हरेक विद्यालयमा खेल मैदान र खेलकुद सामग्रीहरू, खेलकुदका प्रशिक्षकहरू छन् कि छैनन् भन्ने कुरा पनि
अहिले हामीले चाहिँ त वडा वाइज गरेका छौँ। अब कुनै के अरे विद्यालयमा त ग्राउन्डै छैन होइन, अब सार्वजनिक ठाउँमा खेल्नुपर्छ। अहिले हामीले चाहिँ एक वडा एक पार्क गर्दाखेरि भएको जग्गालाई संरक्षण गरेर पार्कसहित त्यसमा चाहिँ फुटबल ग्राउन्ड पनि बनाउँछौँ। जस्तै थलीको चौरलाई पनि हाम्रो चाहिँ यसमा के अरे 16 रोपनी चाहिँ फुटबल ग्राउन्डलाई राखेर 11 रोपनी स्कुललाई, 7 रोपनी हामी नगरपालिका बिल्डिङ बनाउँदैछौँ। यो अर्को पार्टीको चौरमा पनि हामीले त्यही गरेछौँ। खेल मैदान पनि राख्नुपर्छ र अहिले प्रति जग्गाहरूलाई हामीले चाहिँ संरक्षण गर्ने र पार्क र खेलकुद मैदान भनेर राखेका छौँ। र अहिले यो नगर चाहिँ जुन चाहिँ के अरे मेयर कपको लागि पनि हामीले प्रत्येक वडामा 1-1 लाख रुपियाँ विनियोजन गरेका छौँ। उहाँहरूले फुटबल किनिदिने, त्यहाँबाट सेलेक्टेड त्यहाँ एउटा कमिटी गठन हुन्छ, त्यो कमिटीले चाहिँ खेलाएर उत्कृष्टलाई चाहिँ यहाँ भाग लिन लगाउँछ।
हुन्छ, हस्, धन्यवाद मेयरज्यू। मेयरज्यूले मेयर कप पनि आयोजना गर्दै हुनुहुँदो रहेछ। भाइ बहिनीहरूलाई पनि सहभागी हुनका लागि यो भयङ्कर ठुलो अवसर पनि हो र यसमा सहभागी हुनुहोला म पनि आग्रह गर्न चाहन्छु।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
म मेयरज्यूलाई चाहिँ के भन्न चाहन्छु भने हामी विद्यार्थीहरूलाई चाहिँ किताबी ज्ञान कोर्स बुकमा मात्र बढी केन्द्रित गराइन्छ र यदि हाम्रो इच्छा छ भने पनि हामी बाहिरी ज्ञान त्यति लिन सक्दैनौँ। यसको लागि यदि नगरपालिकामा एउटा लाइब्रेरी भयो, पब्लिक लाइब्रेरी भयो भने चाहिँ यो समस्या हाम्रो हल हुने थियो। यहाँको के विचार छ यसमा?
धन्यवाद।
बहिनीको प्रश्न धेरै राम्रो हो होइन। अहिले हामीले चाहिँ लाइब्रेरी भन्दा पनि अब यो विद्यालयलाई ई लाइब्रेरी गर्ने भन्ने कुरामा नै आएको छ होइन। जस्तो अब बहिनीको पढेको मेरील्यान्ड स्कुल होइन, त्यो त त्यहाँ सरहरूलाई पनि म कुरा गरौँला। त्यहाँ पुस्तकालय अझ सबैभन्दा त प्रत्येक विद्यालयमा पुस्तकालय हुनु राम्रो होइन। अब हामी नगरपालिका चाहिँ अहिले हामी पनि आफू चाहिँ भाडामा बसेका छौँ। अहिले हामी यही थलीको चौरमा नगरपालिका बनाउने भनेर पनि लागेका छौँ। त्यहाँ अहिले सोइल टेस्ट हुँदैछ होइन। र यो प्रत्येक वडामा चाहिँ हामी यो व्यवस्था गरौँला, यो राम्रो कुरा हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को प्रश्न लिन्छु म फेरि।
गत वर्ष भएको चुनावको प्रतिबद्धता पत्रमा उल्लेखनीय कति कुराहरू सम्पन्न भए र कति कुराहरू सम्पन्न हुन बाँकी छन्?
साह्रै कडा कुरा सोध्नुभयो त मेयरज्यू। मेयरज्यूलाई एकचोटि फेरि धस्काइदिनु भएको छ, यसको जवाफ दिइदिनु न मेयरज्यू, पछिल्लो प्रश्नको चाहिँ।
घोषणापत्रमा प्रतिबद्धता गरेका थियौँ, हाम्रा मात्रै होइन अरूका पनि राम्रा छन् भने त्यो सबै समेटेर हामी नयाँ पूर्वाधारहरू गर्दैछौँ। अहिले कागेश्वरी मनोहरा नगरपालिकाले 10-12वटा चाहिँ योजनाको चाहिँ डिपिआर बनाएका छौँ, बाटोको, खानेपानीको, शिक्षाको, स्वास्थ्यको होइन। सेवाग्राहीहरूलाई दिनुपर्ने सुविधा चाहिँ नगरपालिकाले वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म सबै पुर्याइसकेको छ होइन। यो सबै कुरा व्यवस्थित तरिकाले गर्दैछौँ। र अहिले मैले भाइलाई सर्ट फर्ममा भन्नु पर्दा मैले गरेको प्रतिबद्धतामा हामीले नीति तथा कार्यक्रममा चाहिँ बनाइसक्यौँ होइन। अब त्यो इम्प्लिमेन्ट पनि 25%तिर हामी चाहिँ सुरुवात गरिसक्यौँ भनौँ।
हुन्छ, हस्, धन्यवाद मेयरज्यू। अर्को प्रश्न लिन्छु अब म।
अहिले हाम्रो नयाँ सेसन सुरु हुँदैछ, नयाँ सेसन पुरानो सेसन पनि सक्यो। हामी लगातार यो अहिलेसम्म आउँदाखेरि किताबी ज्ञान किताबमा मात्र सीमित छ, प्र्याक्टिकल नलेजको लागि केही पनि कामहरू भएको छैन। यसको लागि तपाईँले के कस्तो कार्ययोजना बनाउनु भएको छ विद्यार्थीहरूलाई त्यो जानकारी गराइदिनु।
कस्तो खालको प्र्याक्टिकल नलेज चाहियो तपाईँहरूलाई?
प्र्याक्टिकल नलेज हाम्रो कम्प्युटर पनि छ, कम्प्युटर ल्याब पनि छ, तर कम्प्युटर चलाउन पनि हामीले लाइब्रेरी कार्ड नै युज गर्नुपर्छ। ल्याबमा साइन्स ल्याबको त बल्ल बल्ल अनुहार देखिन्छ वर्षमा पनि भने यसका लागि चाहिँ तपाईँले कस्तो योजना बनाउनु भएको छ?
कस्तो हुँदो रहेछ अनुहार भने चलाउन पाइँदैन, हामी युज गर्नु पर्यो भन्नु न।
हामी युज गर्नु पर्यो भनेर भन्छौँ, तर त्यो भन्दाखेरि मात्र एक दुईचोटि जानु र सरहरूले आफै लानुमा फरक पर्छ नि त, सरहरूले आफै लानु पर्यो नि त। हो, त्यसका लागि तपाईँले के कस्तो कार्य योजना बनाउनु भएको छ त्यो जानकारी गराइदिनु।
हस् हस्, धेरै धन्यवाद, धेरै धन्यवाद। अब यो कम्प्युटर छ, चलाउन पाइँदैन, ल्याब छ, त्यसलाई प्रयोग गर्न पाइँदैन भन्ने अवस्था छ। के त्यो नगरपालिकाले चाहिँ दिएको बजेट चाहिँ त्यो सजाउनका लागि मात्र राख्ने हो कि त्यसको युज पनि हुन्छ?
होइन, वास्तवमा अहिले विद्यार्थीहरूको जुन पढाइमा म्याथ बाहेक अरूमा चाहिँ तपाईँको प्र्याक्टिकल त नम्बरै छ 25% होइन। अब त्यो नम्बर अनुसार त प्र्याक्टिकल गराउनै पर्छ। ल भाइले भनेको चाहिँ नेपाल राष्ट्रिय मावि म त्यहाँ सरसँग पनि कुरा गर्न, त्यो चाहिँ सरहरूको दायित्व हो, हामी त्यहाँ कुरा गर्छौँ होइन। भएको सामान चाहिँ युज गर्नु पऱ्यो होइन। त्यसमा चाहिँ हाम्रो शिक्षा समितिलाई पनि मैले जानकारी गराएँ।
धन्यवाद।
मेरो स्कुलको समस्या चाहिँ के हो भन्दाखेरि मेयरज्यूलाई भन्न चाहन्छु, पहिलो त त्रैमासिक एक्जाम सुरु हुँदाखेरि पनि बुक पुरा नआएको अवस्था थियो, जसले गर्दाखेरि विद्यार्थीमा कस्तो प्रभाव पार्दो रहेछ भन्ने कुरा मैले भन्नुभन्दा पनि हजुरलाई राम्रोसँग बुझ्नुहुन्छ नि होइन र? अनि त्यति मात्र नभएन र अघि भर्खर पनि मेरो साथीहरूले पनि भन्नुभयो कि कस्तो समस्या थियो भनेर, अनि त्यो समस्याहरू अब फेरि पनि दोहोऱ्याउने छैन भनेर हजुरले भन्नुभयो नि होइन र? हो, त्यो कुरा के साँच्चीकै नै हो त? साँच्चीकै नदोहोऱ्याउने हो कि भर पर्नु, आश गर्नु, भर नपर्नु भन्ने कुरा हो? यो कुरामा अझ स्पष्ट तरिकाले बुझाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
मेयरज्यूले बोल्नु भएको कुरा नै पुरा हुन्छ कि हुँदैन भन्नका लागि मात्र गर्नुभयो कि साँच्चीकै गर्नका लागि भन्नुभएको हो भन्ने कुरामा अझै संशय रहेछ भाइ बहिनीहरूलाई हो? मेयरज्यू प्रश्न पारिदिनुहोस् न।
अहिले भन्नको लागि भनेको मैले होइन, गर्न सकिन्छ, गर्नको लागि भनेको हो होइन। अहिले भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो भने यहाँका रहेका विद्यालयहरूको सबै रेखदेख गर्ने सम्पूर्ण अधिकार कागेश्वरी मनोहरा नगरपालिकामा भएको हुँदा हामी कागेश्वरी मनोहरा नगरपालिकामा शिक्षामा एकदम गुणस्तर शिक्षा गर्नुपर्छ होइन, राम्रोसँग पढाउनुपर्छ भन्नेमा हामी लागेका छौँ। त्यस कारण अहिले सबै समस्याहरू हामी बिस्तारै हल गर्दै जान्छौँ।
हुन्छ मेयरज्यू, धन्यवाद। आज हामी जसरी छलफल गऱ्यौँ, तपाईँहरूसँग मेयरज्यूले जसरी छलफल गर्नुभयो, यो खालको छलफल तपाईँहरू फेरि पछि पनि चाहनुहुन्छ? यस्तै खालको निरन्तरता चाहनुहुन्छ? तपाईँहरूलाई महिनामा हो कि 6-6 महिनामा कि वर्षमा कि 5 वर्षमा एकचोटि यसरी छलफल गर्न चाहनुहुन्छ? सबैजनाको प्रतिनिधित्व गरेर एकजना राखिदिनुहोस् त।
6-6 महिनामा चाहिँ यस्ता कार्यक्रमहरू राखेमा चाहिँ विद्यार्थीहरूले पनि यस्ता विभिन्न किसिमका अब चुनौतीहरू, जुन समस्याहरू के के कस्ता छन्, मेयरज्यू सामु चाहिँ राखेर चाहिँ विभिन्न किसिमका समस्या समाधानका कुराहरू निकाल्न सकिन्छन्। त्यही भएर चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ 6-6 महिनामा राख्दा राम्रो होला।
मेयरज्यू के भन्नुहुन्छ?
धेरै राम्रा क्वेसन आए होइन, धेरै कुरा भाइ बहिनीहरूबाट मैले सिक्न पनि पाएँ क्या होइन, आफ्नो स्कुलको कुन स्कुल कस्तो छ भन्ने कुरामा। त्यस कारण यो 6-6 महिनामा हामी गर्न पनि सकिन्छ। कागेश्वरी मनोहरामा सुझावको पेटिका पनि छ होइन, त्यसमा निवेदन पनि हाल्न सकिन्छ र विद्यालय मार्फत अथवा चाहिँ नगरपालिका केही गुनासो छ भने विद्यालय सम्बन्धी, शिक्षक सम्बन्धी गोप्य पनि दिन सकिन्छ।
अब मेयरज्यू, यो तपाईँहरू आगामी वर्षका लागि योजना पनि बनाउँदै हुनुहुन्छ होइन, यति बेला भाइ बहिनीहरू बालबालिकाहरूसँग छलफल गरेर चाहिँ भोलिका बालबालिका मैत्री कार्यक्रमहरू चाहिँ बालबालिकासँगै छलफल गरेर बनाउँदाखेरि कसो हुन्छ?
पहिलो नगरसभा हामीले पोहोर चाहिँ असार 30 गते गरौँ। असार 30 गते अब हामीले अर्को वर्ष 75-76 को बजेट बनाउनुपर्छ। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीको लागि पनि भनौँ न बालबालिकाहरूको लागिमा हितमा हुने गरी बजेट बनाउने प्रतिबद्धता गर्दछु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू। अब म एउटा तपाईँहरूलाई प्रश्न सोध्छु। आज मेयरज्यूसँग हामीले छलफल गऱ्यौँ, तपाईँहरूलाई कागेश्वरी मनोहरा नगरपालिकाका मेयर ज्यू कस्तो लाग्यो?
हाम्रो समस्या अनुसार अब हाम्रो समस्याहरूको समाधान गरिदिँदै जानुभयो भने हामीलाई एकदमै राम्रो लाग्छ। त्यही हो, केही गरेर देखाउनु भयो भने विश्वास हुन्छ।
अहिले चाहिँ कति प्रतिशत विश्वास छ?
मलाई चाहिँ 85% विश्वास छ।
85। हस्, धन्यवाद। अब मेयरज्यूसँग बालबालिकाको 85% चाहिँ विश्वास रहेछ। अब यसलाई 100 पुर्याउनुहुन्छ कि अझ घटाउनुहुन्छ मेयरज्यू?
100 + 10 गर्ने अझ।
एकदम धेरै धेरै धन्यवाद मेयरज्यू। आजको कार्यक्रममा तपाईँहरूले प्रश्न राखिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद सबै भाइ बहिनीहरूलाई। र सबै प्रश्नहरूको जवाफ दिइदिनु भयो मेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम बालबालिकासँग मेयर कागेश्वरी मनोहरा नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम प्रसारण गऱ्यौँ र यो नगरपालिकामा बालबालिकाका विषयमा उठेका समस्याहरू चाँडोभन्दा चाँडो समाधान हुन् र यो विषयमा हामी यसपछि पनि फलोअप गर्ने नै छौँ। हामी अर्को अङ्क नयाँ नगरपालिकामा पुग्नेछौँ, नयाँ बालबालिकाका नयाँ प्रश्न र नयाँ मेयरज्यूलाई लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मेयर कृष्णहरि थापा, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।